Good morning everyone, welcome to Race Life. आज तपाईँको सन्डे, आज 12 तारिक। आज चाहिँ म कहीँ जाँदैछु। एक्चुली म भन्दा पनि हामी दुईजना, कमला मिश्र म कहीँ जाँदैछ। कहाँ जाँदैछ, के गर्दैछ, that is a surprise र सानो होइन। सो च्यानलमा भइरहनुहोस्, हेरिरहनुहोस् के हुनेछ कसो हुनेछ हो। सो अहिले हामी चाहिँ सर्भिस गाडीको लागि पर्खेको। सिङतामको सर्भिस गाडी जान्छ यहाँ नियाबाट, एउटै सर्भिस गाडी मात्रै छ है, त्यो चाहिँ हो। अनि त्यसका लागि पर्खेको 7 बजी। अब हामी हिँड्नेछौँ बिस्तारै। So let's go. म बसेको ठाउँको मर्निङको सनराइज अहिले भर्खर 7 पनि बजेको छैन। यो मात्रै गाडी हो नियाबाट सिङताम जाने। चाहिँ कस्तो भएको छ भर्खर भएर अब पत्ता हुन आँटेको रहेछ। ऊ मुन अझै पनि रहेछ। अहिले फिलहाल सिङताम चाहिँ पुग्यो। सिङतामबाट अब रम्बी जानु छ। रम्बीको गाडी चाहिँ यहाँ पुल पार गरेर पाउँछ। यो पुल पार गरेर हाइवे निक्लिन्छ। हाइवेबाट चाहिँ गाडी पक्रिनु पर्यो, अन्त रम्बी जानु छ। सो यहाँको नजारा हेरिहाल्नुहोस्।
अहिले 29 माइलमा आर्म्स लिएर बस्दैछ।
अहिले चाहिँ यहाँ लाभामा यसो अब हेरौँ खानेकुराहरू के के छ। So let's check. र फाइनली यहाँ रम्बी चाहिँ आइपुग्यो। अब मङ्पू जानुपर्ने, यहाँबाट उकालो यहाँ पर्खिरहेछ। अझ 3जना प्यासेन्जर चाहिन्छ अरे। 3जना प्यासेन्जर भयो भने चाहिँ जाने मान्छे यहाँ कहाँबाट चाहिँ आउनु। अब अहिले म यहाँ एस्प्रेसोमा छु। यो गाडी एस्प्रेसो, म आज फर्स्ट टाइम चढेको एस्प्रेसोमा। हाइट हाइट परेको गाडी रहेछ यो चाहिँ, मजाको रहेछ। अलिक एसयुभी फिलिङ आउने क्या। यो मङ्पू भन्ने ठाउँ पुग्यो। यहाँ यस्तो रहेछ, लाइटै लाइट लगाएको रहेछ यहाँ दसैँमा। अब चाहिँ जानुपर्ने लब्दा अरे। अब लब्दा कहाँ हो लब्दा? ओ यहाँबाट चाहिँ गाडी छैन रहेछ। अब माथि लब्दा जाने हो, बस्ती जाने अरे। अब यहाँ चाहिँ गाडी छैन। Let's see अब गाडी के हो कसो हो। फाइनली लब्दाको गाडी चाहिँ पायो। लास्टमा कति निकै बसेर चाहिँ पायो लब्दाको गाडी। फाइनली हामी चाहिँ लब्दा आइपुगेको छ। लब्दामा चाहिँ किन आएको भन्दा चाहिँ लब्दामा देखाउँछु अब किन आएको भनेर। यो हेर्नु आएको थिएँ, 7 gate 6962 Xylo D4 model 2016को। यसको के भन्दा चाहिँ यो प्यानल अलिक मिलेको छैन हो, यहीँ प्यानल क्याप मिलेको छैन। कतिवटा के भन्दा चाहिँ एक दुईवटा रस्टिङ लागेको रहेछ, जस्तो यो ठाउँमा रस्टिङ लागेको छ एक दुईवटा यहाँ। अनि यहाँ चाहिँ यस्तो अलिअलि गएको रहेछ यो। अनि यहाँतिर अलिक तान्ने गरेको के भएको छ, यो ह्यान्डल्सहरू अलिक राम्रो छैन। यहाँ एक दुईवटा रस्टिङ लागेको रहेछ हो, यस्तो भएको छ। रस्टिङ चाहिँ धेरै देखेँ मैले, यहाँतिर पनि रस्टिङहरू छ। सो योहरू देखेँ मैले। सो म चाहिँ यही लिनु आएको थिएँ। सो यहाँ ओनरसँग कुराहरू गरेर सो फाइनली म लाँदैछु। तर अहिले अथराइजेसन बनिँदैछ, प्रोसेसमा छ। अब हेरौँ रम्फूमा के भन्छ। रम्फूमा के भनेन भने त ओके, निया लानु मिल्यो, नभए चाहिँ let's see what to do, के गर्नुपर्ने, कसरी लानु भने लानु त पर्ने नै हो। आज हो पुरा टाइम लाग्यो। यहाँ चाहिँ 5-6वटा गाडी चेन्ज गरेर चाहिँ बल्ल बल्ल यहाँ आइपुग्यो। यो भन्ने चाहिँ लब्दा भन्ने चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको अन्डरमा चाहिँ पर्दो रहेछ। इट्स पुरा अब वेदर्सहरू तपाईँले हेरिरहनु भयो, एकदम धुम्म परेको, जहिले पनि कोल्ड, चिसो, पानी छिटो पर्ने त्यस्तो रहेछ यहाँ चाहिँ। सो गाडी ठिकै छ, तर कतिवटा कुरा सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड हो, थर्ड ह्यान्ड परेको छु म चाहिँ, ओनर चाहिँ हो। Let's see के के गर्नु सकिन्छ, के गरिन्छ, let's see. अब let's see. अब एक दुईवटा हाम्रो डकुमेन्ट त्यही म अहिले अथराइजेसन बनाउँछु। अथराइजेसन बनाएर चाहिँ अब गाडी लिएर जानेछु। त्यहाँदेखि गाडी लिएर गएर चाहिँ ग्यारेजमा हालेर हो, ग्यारेजमा हेरौँ के के भन्छ कसो भन्छ, let's see.
So finally we reach our destination.
गधै डाँडा हाँस्थ्यो।
के छैन, you can do it.
Online हाल्छ न WhatsApp status. ल गाइज, आज चाहिँ अब जाइलो कुदाउँदैछु। लाइफमा फर्स्ट टाइम मैले जाइलो कुदाएको। एक खेप चाहिँ मैले क्रिस्टा कुदाएको थिएँ, एक खेप चाहिँ हाम्रै एकजना प्यारेन्ट्सकै गाडी थियो र म लाँदैछु अहिले। मङ्पुको ओह्रालो हो यो। सो ओनरलाई मैले कति पेमेन्ट गरेर हो, अनि फाइनली अब let's see Sikkim रम्फूमा के भन्छ, let's see. केही भन्दैन भन्दैछ, let's see. Kamala miss
Going good. अब आगे क्या होगा देखा जाएगा। इसी तरह लेके जाना।
साह्रो क्लोज भयो तर।
सरले चाहिँ नि अब यस्तो इरिटेट बनाइसकेको थियो कि 4 मन्थदेखि, 4 होइन 5 मन्थदेखि चाहिँ उसले गाडी हेर्नु थालेको होइन। 5 मन्थदेखि चाहिँ यति साह्रो रिसर्च। अब के हो, सर चाहिँ कस्तो खालको मान्छे छ भन्दाखेरि चाहिँ नि, सर चाहिँ अब कस्तो खालको मान्छे छ भन्दाखेरि चाहिँ अब एउटा सानो कुरा उसलाई के गर्नु छ भने चाहिँ त्यसको चाहिँ डिटेलिङ जान्छ। अब रातभरि नसुतेर हुन्छ कि हो, डिटेल उसको डल्लै अब यत्रो यत्रो कुराहरू पनि उसलाई याद हुनुपर्छ हो। अन्त त्यो अब यो गाडी चलाउने चाहिँ उसको 4 मन्थ जस्तो भएको थियो प्लानिङ होइन। अब 4 मन्थदेखि चाहिँ गाडी रिसर्च गरेको, फाइनली आज चाहिँ यति साह्रो मलाई चाहिँ इरी भइसकेको थियो बेसी गाडीको फोटो देखाएर र गाडीको सुनाएर चाहिँ कि। सो फाइनली आज चाहिँ अब उसको ड्रिम पुरा भयो। अब अगाडि पनि राम्ररी होस् है। अब सरले एउटा नयाँ प्रोफेसन चुज गरेको छ, राम्रो होस् यो चाहिँ होइन, सक्सेस होस् भन्छु म चाहिँ। त्यस्तो हार्डवर्क गरेको छ है।
सो हिजो चाहिँ के भयो भन्दा चाहिँ राति साह्रो ढिलो आइपुगेको थियो, पुरा थाकेको थियो। राति 8:30 बजीतिर चाहिँ म रुम पुगेको थिएँ। अहिले फिलहाल चाहिँ म याङयाङ बजारमा आएको छु। यो त्यही गाडी ल्याएकै भोलि दिनपल्ट हो। र के भन्दा चाहिँ अब गाडीको चाहिँ के भन्दा एक दुईवटा कुराहरू सर्भिसिङ गर्नु छ, जस्तो मोबिल चेन्ज, गियर ओइल चेन्जहरू गर्नु छ मेरो। अन्त आज म यहाँ त्यही कारण चाहिँ ग्यारेज आएको थिएँ, तर मैले भिडियो बनाउनु चाहिँ पाइनँ। पाइनँ भन्दा चाहिँ इन्जिन ओइल छैन अरे, त्यो मोबिलहरू छैन भन्दै थियो हो। अन्त त्यही कारण चाहिँ पाइनँ। अनि त्यो गाडीको रस्टिङको कारणहरू के केहरू एक दुईवटा कुरा भयो त्यहाँ मेकानिकहरूसँग चाहिँ। र उयो गाडीको रस्टिङको कारण चाहिँ गाडीको चाहिँ जुन चाहिँ त्यो माथि केरियर छ हो, त्यसले गर्दा चाहिँ भन्दैछ। सो let's see केरियरको बारेमा के गर्नुपर्ने हो। र भिडियो त्यति नै हो। हिजोको बारेमा चाहिँ लब्दा गएको थिएँ होइन, लब्दाबाट त्यस्तो त्यस्तो भयो। एकदम ओनरहरू राम्रो रहेछ, एकदम ओनरको मिसेस पनि राम्रो हुनुहुँदो रहेछ, उहाँ लाचेनको हुनुहुँदो रहेछ र मालिक चाहिँ यहीँ दार्जिलिङपट्टिको रहेछ। र एकदम गफसफ भयो, राम्रो भयो, एकदम राम्रो मजा पनि आयो एकछिन। सो that's all हिजोको कथा चाहिँ। So thank you for watching Rez Life. हेर्दै गर्नु होला रेज लाइफ।